नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नेप्से अपडेटमा। आज मिति 2082 साल 3 महिना 25 गते जुलाई 9 तारिक र आज नेप्से 22.04 अङ्कले बढ्दै 2705.90 बिन्दुमा क्लोजिङ दिएको छ, जुन पर्सेन्टेज वाइज 0.82% चाहिँ आज नेप्से बढेर बन्द भएको छ। र आज नेप्से 22 अङ्क बढ्ने क्रममा फाइनेन्स इन्डेक्स एउटा चाहिँ घटेर बन्द भएको छ भने बाँकी अरू सबै सब इन्डेक्स बढेर बन्द भएको छ। म्याग्दीको थ्रुबाट हेर्नुहुन्छ भने स्ट्रङ बाई सिग्नल भ्यालिड छ। आरएसआई हेर्नुहुन्छ भने नेप्सेको 63.00 बिन्दुमा क्लोजिङ दिएको छ। भोल्युम हेर्नुहुन्छ भने हिजोभन्दा अलिकति बेसी, जुन तपाईँको 7 अर्ब 45 करोड बराबरको ट्रान्जेक्सन भएको छ। र क्यान्डल हेर्नुहुन्छ भने कम्प्लिटली बुलिस माराबोजु क्यान्डल बनाएको छ आज नेप्सेले। र नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज टर्नओभरमा टप रहेको कम्पनी छ राधी। भोल्युम वाइज टपमा परेको छ LVF2, जुन चाहिँ म्युचुअल फन्ड रहेको छ। र ट्रान्जेक्सन वाइज टपमा परेको छ आज वरुण। लागौँ अब तपाईँको नेप्सेको चार्टतर्फ नै। नेप्सेको चार्ट लगाउँदै गर्दाखेरि नेप्सेले चाहिँ कम्प्लिटली बुलिस माराबोजु क्यान्डल बनाएको छ र बुलिस माराबोजु क्यान्डल बनाए पनि नेप्सेले प्रपर बाई सिग्नल चाहिँ तपाईँलाई 2721.58 बिन्दु ब्रेक नगरेसम्म चाहिँ तपाईँको प्रपर बाई सिग्नल जेनेरेट हुँदैन मेरो साइडबाट। र यही जोनमा ट्र्यापिङ भएको हुनाले सायद भोलिको दिनमा चाहिँ मेरो साइडबाट हेर्ने हो भने यहीँबाट चाहिँ तपाईँको रिजेक्सन हुन सक्ने सम्भावना हाई देख्छु म चाहिँ। र रिसेन्ट लो तपाईँको 2662.59 ब्रेक नगरेसम्म चाहिँ यही पेरिफेरीमा घुमेर बस्ने अथवा तपाईँको साइडवेज बस्न सक्ने सम्भावना रह्यो, यदि 2721.58को बिन्दुलाई ब्रेक गर्न नसकेको खण्डमा। र ब्रेक गरेर माथि सस्टेन हुन्छ भने नेप्सेको टार्गेट स्टिल सेम हो, धेरै दिनदेखि एउटै टार्गेट सेम भएर बसेको छ, जुन रहेको छ मेरो साइडबाट 2745.89देखि 2771.47 चाहिँ नेप्सेको नेक्स्ट टार्गेटको रूपमा रहनेछ। र 2662.59को बिन्दुलाई ब्रेक गर्छ भने नेप्से तपाईँको मेरो साइडबाट फर्दर तल 2629.26 र 2584.47को जोनमा चाहिँ फेरि रिट्र्यापिङ हुन आउन सक्ने सम्भावना रह्यो। र वान आवर बेसिसबाट हेर्ने हो भने स्टार्टिङमै नेप्से तपाईँको राम्रो बढेको थियो, जुन तपाईँको 4 घन्टा चाहिँ बढेर बन्द भएको छ। लास्ट आवरमा चाहिँ बाइङ भोल्युम धेरै आएको देख्न सक्नुहुन्छ। वान आवर बेसिसबाट हेर्ने हो भने चाहिँ नेप्सेको आरएसआई 61.63 बिन्दुमा आइपुगेको छ र म्याग्डीबाट पनि यसमा सेल पछिको री बाई सिग्नल बन्ने क्रम चाहिँ जारी रहेको छ। र यसलाई हामीले अझै सानो 15 मिनटको टाइम फ्रेममा हेऱ्यौँ भने चाहिँ नेप्सेले आज प्रपर कन्फर्मेसन चाहिँ दिएको छैन, जुन तपाईँको रिसेन्टली बनेको तपाईँको यो 15 मिनटको हाईलाई चाहिँ ब्रेक चाहिँ गर्यो तर कम्प्लिटली ब्रेकआउट गर्न सकेको छैन, जुन तपाईँको रहेको छ नेप्सेको तपाईँको 2712देखि यो 2697को जोनमै ट्र्याप भएको छ। सायद यही जोनबाट पनि तपाईँको रिजेक्सन हुनसक्छ मेरो साइडबाट, किनकि बुलिस मरोबोजु क्यान्डल बनाइसकेपछि करेक्सन आउने सम्भावना हाई हुन्छ। यदि भोलि बाइङ प्रेसर देखिएन भने चाहिँ नेप्से घट्न सक्ने सम्भावना रह्यो र यदि भोलि आज जस्तै नै बाइङ प्रेसर देखियो भने चाहिँ नेप्से फर्दर माथि जान सक्छ। तर कन्फर्मेसनको लागि चाहिँ 2721.58को बिन्दुलाई ब्रेक गरेर माथि क्लोजिङ दिनुपर्ने हुन्छ, तब मात्रै नेप्सेले प्रपर बाई सिग्नल दिन्छ अथवा भनौँ अझै केही टाइम माथि जान्छ भन्ने कुरा चाहिँ पुष्टि गर्छ। टार्गेट 2745.89देखि 2771.47 बिन्दु रहनेछ मेरो साइडबाट। र यो असार मसान्तको क्लोजिङ प्रेसरले गर्दाखेरि पनि तपाईँको एग्रेसिभ बाई नगर्नु होला भनेर सुझाव दिन चाहेँ मैले, किन बिग प्लेयरले चाहिँ पैसा निकाल्नको लागि चाहिँ तपाईँको जानाजान बढाएको हुनसक्छ, मलाई चाहिँ त्यस्तो लाग्छ है, मेरो पर्सनल ओपिनियन हो। कसैलाई यो कुरा चित्त बुझ्दैन भने चाहिँ स्किप गर्नु होला भिडियो। मलाई लागेको कुरो भन्ने हो, मैले चार्टमा जे देखाएको छु मैले त्यही कुरो बोल्ने हो। र नेप्से आज 22.04 अङ्क बढ्दै गर्दा आज ब्याङ्किङले मात्र साथ दिएको छ क्या, ब्याङ्किङ तपाईँको 23.44 अङ्क बढेको छ। र भोलि यदि ब्याङ्क घट्यो भने नेप्से स्टेबल होला त, अरू कुनै सब इन्डेक्सले पर्फर्म गर्यो भने त सायद नेप्से स्टेबल हुनसक्छ, तर यदि केही गरेर भएन भने मेरो साइडबाट चाहिँ तपाईँको डाउन हुने सम्भावना पनि उत्तिकै रहेको छ। र माथि जान्छ भने 2227 ब्रेक गरेर माथि गयो भने चाहिँ फर्दर माथि 2745.89देखि 2771.47 चाहिँ मेरो साइडबाट पहिलो टार्गेट रहनेछ। लागौँ अब सब इन्डेक्सतर्फ। सब इन्डेक्समा पहिलो रहेको छ हाम्रो ब्याङ्किङ सब इन्डेक्स। आज नेप्से बढ्ने क्रममा चाहिँ सबैभन्दा ठुलो हात ब्याङ्किङ सब इन्डेक्सको रहन गयो, जुन भोल्युम तपाईँको यसको रहेको छ 75 करोड 29 लाख बराबरको ट्रान्जेक्सन भएको छ। म्याग्डीबाट स्ट्रङ बाई सिग्नल छ। आरएसआई यसको 66.11 बिन्दुमा छ। क्यान्डल वाइज यो पनि राम्रो नै छ र यो पनि यदि भोलिको दिनमा माथि जान्छ भने टार्गेट रहनेछ तपाईँको रिसेन्ट हाई 1445.54 र लो तपाईँको 1381.26 रहनेछ। अर्को छ तपाईँको development bank index. Development bank इन्डेक्समा चाहिँ तपाईँको आरएसआईबाट हेर्ने हो भने 59.60 बिन्दुमा छ। भोल्युम एभरेजभन्दा कम रहेको छ, 39 करोड बराबरको ट्रान्जेक्सन छ। म्याग्डीबाट ठिकै देखिन्छ। यो पनि रिसेन्ट लो तपाईँको डबल बटम जस्तो बनाएको छ, जुन 5485 ब्रेक नगरेसम्म फर्दर तल जाँदैन। टार्गेट 5749.85।
अर्को छ फाइनेन्स। फाइनेन्स तपाईँको रिसेन्टली एक दिन बढ्दै गर्दा मैले भनेको हिजो भनेको जोनलाई चाहिँ ब्रेक गरेको छैन, जुन 2444 र माथि टार्गेट 2603 रहनेछ फाइनेन्स इन्डेक्स। अर्को छ तपाईँको hotel and tourism. Hotel and tourism पनि ठिकै छ, एभरेजभन्दा कम रहेको छ भोल्युम। अब यो एउटै टाइपको क्यान्डल चाहिँ तपाईँको 3 दिनदेखि ट्र्यापिङ भएर बसेको छ र यही क्यान्डललाई मार्क गऱ्यौँ भने तपाईँको रिसेन्ट हाई र लो चाहिँ यही क्यान्डललाई लिन मिल्यो, जुन तपाईँको रहेको छ 6767 लो पोइन्ट, 6904 चाहिँ तपाईँको यसको टार्गेट रहनेछ। अर्को रहेको छ तपाईँको हाइड्रो पावर। हाइड्रो पावर पनि म्याक्डीबाट चाहिँ अब सेल सिग्नल नै भ्यालिड छ। आरएसआई यसको ठिकै 51.14 छ। भोल्युम एभरेजभन्दा बिलो 3 अर्ब 29 करोड बराबरको ट्रान्जेक्सन भएको छ र रिसेन्ट लो तपाईँको हिजोको क्यान्डलको लोलाई मान्न मिल्यो 3502, टार्गेट यसको 3658.05। अर्को छ इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट तपाईँको आज ऱ्यापिडली बढेर बन्द भएको छ, जुन तपाईँको ब्याङ्किङ पछि धेरै बढ्नेमा इन्भेस्टमेन्ट सेक्टर परेको छ, तर यसले पनि रिसेन्ट हाईलाई चाहिँ ब्रेक गर्न सकेको छैन, जुन 113.62 यही टार्गेट रहनेछ र यसलाई ब्रेक गर्छ भने नेक्स्ट टार्गेट 115.16 र लो पोइन्ट रहेको छ 110.48। अर्को रहेको छ लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्स पनि तपाईँको आज ग्रिन क्यान्डलमा फर्म भएको छ। रिसेन्ट लो 13,102 प्रोटेक्ट गरुन्जेलसम्म फर्दर माथि जाने भयो, टार्गेट 13,631.50 रहनेछ। इन्डिकेटर वाइज यो पनि ठिकै देखिन्छ। अर्को रहेको छ हाम्रो manufacturing and processing sub index. Manufacturing and processing sub index पनि तपाईँको इन्डिकेटर वाइज भोल्युम वाइज ठिकै छ। लो पोइन्ट 7076, प्रोटेक्ट गरुन्जेलसम्म फर्दर तल नजाने भयो, टार्गेट 7279.84 बिन्दु रहेको छ manufacturing and processing sub index. अर्को रहेको छ हाम्रो माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्स पनि म्याक्डीबाट राम्रो छ, आरएसआई पनि राम्रो छ 63.01, भोल्युम पनि एभरेजभन्दा माथि आएको छ, 41 करोड 87 लाख बराबरको ट्रान्जेक्सन भएको छ। रिसेन्ट लो 4795, टार्गेट यसले फुलफिल गर्न लागेको छ, तर रिसेन्ट हाईलाई ब्रेक गरेको छैन र त्यो हाई ब्रेक गरेर सस्टेन हुन्छ भने, जुन 4891.42 बिन्दुलाई ब्रेक गरेर सस्टेन हुन्छ भने टार्गेट रहनेछ यसको 5052.06। अर्को रहेको छ हाम्रो non life insurance. Non life insurance पनि इन्डिकेटर वाइज ठिकै छ, म्याक्डीबाट बाई सिग्नल भ्यालिड छ, आरएसआई यसको 61.83 बिन्दुमा छ, भोल्युम एभरेज बराबर छ र क्यान्डल वाइज तपाईँको ठिकै बनेको छ। रिसेन्ट लो क्यान्डल 12,469 लो पोइन्ट हो भने टार्गेट तपाईँको 12,771.62। अर्को रहेको छ अदर इन्डेक्स। अदर इन्डेक्स पनि इन्डिकेटर वाइज तपाईँको ठिकै छ, म्याक्डी, भोल्युम, आरएसआई सबै चिजबाट। लो पोइन्ट रहेको छ हिजोको क्यान्डलको लो 2333.29 भने टार्गेट तपाईँको 2407लाई ब्रेक गरेको खण्डमा रहनेछ 2445.30। अर्को लास्ट इन्डेक्स परेको छ ट्रेडिङ इन्डेक्स। ट्रेडिङ इन्डेक्स तपाईँको हेर्ने हो भने यही क्यान्डललाई मार्क गरेँ, जुन कुरा भनिरहेको थिएँ कन्टिन्यू धेरै दिनदेखि त्यही कुरा नै रिपिट छ, जुन मैले भन्न चाहिनँ, तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ। त्यसैले ब्याक टु नेप्से। नेप्से लगाउँदै गर्दाखेरि नेप्सेमा तपाईँको के सिनेरियो हुन्छ भने जहिले पनि के बुझ्नु पऱ्यो भने तपाईँले मार्केट तपाईँले सोचे अनुसार चल्दैन, होलाई होइन र होइनलाई हो भन्ने खालको सिनेरियो बनाइदिन्छ क्या मार्केटमा। त्यसैले मार्केटको पछि नकुद्नुहोस्, तपाईँले जान्नुभएको छ भने राम्रोसँग पढेर बुझेर लगानी गर्नुहोस् र लय लयमा अब बढ्न थाल्यो, हतार भयो, मैले किन्न लागेको कम्पनी चाहिँ छुट्यो भनेर चाहिँ त्यसरी चाहिँ बाई नगर्नु होला। है, कन्फर्मेसन दिएपछि मात्रै बाई गर्नुहोस्। मेरो कुरा मान्नुहुन्छ भने नेप्सेले अझै पनि कन्फर्मेसन दिइसकेको छैन र नेप्सेले कन्फर्मेसन नदिएसम्म बाई नगर्दा राम्रो देख्छु म मेरो साइडबाट। म रङ पनि हुन सक्छु, तर प्रपर कन्फर्मेसन भयो भने तपाईँलाई पनि सजिलो हुन्छ। पैसा कमाउन गाह्रो छ, गुमाउन गाह्रो छैन फेरि स्टक मार्केटमा। त्यसैले राम्रोसँग जानेर बुझेर सिकेर मात्रै नै सेकेन्डरी मार्केटमा लगानी गर्नुहोस् भन्दै आजको नेप्से अपडेटबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।